नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। मङ्गलाचरण। ओम सौदर संयुज्जिहाना दिशि विदिशि तिरस्कृत्य सावित्रमर्चि बाह्या बाह्यान्धकारच्छत जगदगदङ्कारभुम्ना स्वधाम्ना दुःखरजोर्दूरगर्जद्दिबुदर्बुवधू कण्ठवैकल्यकल्या ज्वाला जाज्वल्यमाना वितरतु भवतां वीप्सया वीप्सितानि। आजको दिन मङ्गलमय रहोस्। आज मिति 2075 साल फागुन महिना 28 गते मङ्गलबार, तदनुसार मार्च 12 तारिक सन् 2019, नेपाल सम्बत 1139 चिल्लाथ्वा, सूर्य उत्तरायण, शिशिर ऋतु, विरोधकृत नाम संवत्सर, फाल्गुन शुक्ल पक्षको आज षष्ठी तिथि, कृतिका नक्षत्र, मेष राशिमा चन्द्रमा। आज पनि चन्द्रमाको वास पूर्व दिशामै रहन गएको छ। चन्द्रमा पूर्व दिशामा रहँदाखेरि पूर्व दिशा यात्राको लागि उत्तम मानिएको छ र आजको लागि कुनै नयाँ कार्य गर्ने तयारीमा हुनुहुन्छ भने आज सम्भव भए मङ्गलबार नयाँ काम नगर्नुहोस्। गर्नै पर्यो, आवश्यक पर्यो, नितान्त आवश्यक परेको स्थितिमा आजको लागि राम्रो शुभ समय रहन गएको छ। 12 बजेबाट 2 बजेसम्मको समयलाई उत्तम मानिएको छ। अशुभ समय रहनेछ 3 बजेबाट 4:30 बजेसम्म राहुकाल अशुभ समय सञ्चार हुनेछ। आज भगवान गणपतिको मङ्गलबार आराधना गर्नु यहाँको लागि उत्तम फलप्राप्ति हुन्छ। गणेश भगवानलाई दुबो अर्पण गर्नुहोस्। दुबो अर्पण गरियो भनेदेखि सुन चढाएको भन्दा पनि, अनन्त धन सम्पत्तिहरू आर्जन गरेको पनि, सम्पूर्ण सबै चिज अर्पण गरेको भन्दा पनि धेरै फल प्राप्ति हुने दुर्वाङ्कुर दुबोलाई मानिएको छ। भगवान गणपतिलाई दुबो अति प्रिय हुने हुनाले दुबो आज अर्पण गर्नु दिव्य फल प्राप्ति हुन्छ। आज विशेष गरेर बेलुका सायंकाल भगवान हनुमानजीको आराधना गर्नुहोस्। बलबुद्धि विद्या देहु मोहि हरौँ कलेश विकार। हनुमानजीको बेलुका आराधना गर्नु दिव्य फल प्राप्ति हुन्छ। बल बुद्धि प्राप्त हुने ग्रहले छोड्ने हुनाले हनुमानजीको आराधना बेलुका सायंकाल दिव्य मानिएको छ। आजको लागि विशेष गरेर नयाँ कामको लागि त्यति उत्तम मानिएको छैन। सजगता अपनाउनुहोला, काम गर्दा विचार पुऱ्याएर काम गर्नुहोला। मङ्गलबारको दिनमा विदेशबाट आएर मङ्गलबारको दिनमा घरमा मिसिनु हुँदैन। अब आजको लागि मेषादि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय आजको दिन यहाँको लागि खुसियालीपूर्ण दिन रहन गएको छ। सोची आँटेका कामहरू बन्दै जाने, भाग्यले साथ दिँदै जाला। भौतिक सुख सुविधाहरूबाट आज विशेष लाभ प्राप्त हुनेछ। सवारी साधनको उपयोग गर्ने अवसर जुटिरहेको छ। शरीरमा उत्साह र उमङ्ग जागेर आउने योग बनेको छ। तर यात्रा गर्दा र बोल्दाखेरि भने हल्का संयमिता अपनाउनु, सजगता अपनाउनु यहाँको लागि उत्तम हुनेछ। वृष राशि, समयले आजको दिन यहाँको लागि निकै कसरत दौडधुप गराउने देखिरहेको छ। नचाहेको क्षेत्रमा अनावश्यक रूपमा धन खर्च गर्नुपर्ने सङ्केत देखिन्छ। मनमा हल्का निराशापनको योग बनिरहेको देखिएको छ। जे जस्तो छ रमाउनुहोस्, फुर्तीका साथमा उमङ्गका साथमा आजको दिनलाई लिएर जानुहोस्। धैर्यता अपनाउँदै गरेका काममा केही मात्रामा सफलता प्राप्त हुने भएको हुनाले विचार पुऱ्याएर अगाडि बढ्नु यहाँलाई उत्तम हुनेछ। मिथुन राशि, समयले आजको दिन यहाँलाई राम्रो साथ दिइरहेको छ। चौतर्फी उन्नति, प्रगति, सफलताको योग आज ग्रह स्थितिले देखाइरहेको छ। आत्मविश्वास बढेर आउला। गर्दै आएका दैनिक कारोबारबाट उत्तम फल प्राप्त हुनेछ। लाभदायी दिन यहाँको रहन गएको छ। भौतिक सुख सुविधाहरू पनि आज प्रशस्त प्राप्त होला र मान सम्मानको लागि पनि आज चारैतिरबाट यहाँको यश कीर्ति, मान सम्मान, इज्जत बढेर आउने दिन रहेको छ। समग्र दिन फलदायी शुभ रहनेछ। कर्कट राशि, समय आजका लागि ग्रहस्थितिहरू अनुकूल देखिएको छ।
मनमा राम्रा राम्रा विचारहरू उब्जिँदै जाला। गरेका कामहरूको राम्रो नतिजा पनि प्राप्त हुने योग देखिएको छ। पारिवारिक जीवनमा पनि खुसियाली छाउने देखिएको छ। आफूले गर्दै आएका रोजगारका क्षेत्रमा पनि उत्तम फल प्राप्त हुने, साथीभाइ इष्टमित्रहरूबाट पूर्ण सहयोग सद्भाव प्राप्त हुँदै जाला। समग्र दिन यहाँको लागि उन्नति, प्रगति र सफलतामूलक रहने देखिन्छ। सिंह राशि। समय आजका ग्रहस्थितिहरू अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्दै अगाडि बढ्ने योग देखिएको छ। जस्तोसुकै परिस्थिति आए पनि अब तपाईँ पार लगाउनु हुनेछ, तर संयमित भएर अगाडि बढ्नुभयो भने पूर्ण सफलता छ। तर हेलचेक्राइ भयो भने केही मात्रामा कष्ट पनि पर्न सक्ने सम्भावना छ। हरेक क्षेत्रमा धैर्यता अपनाउँदै काम गर्नु यहाँको लागि उत्तम हुने दिन रहेको छ। तर कार्य गर्दा सफलता अवश्य प्राप्ति हुन्छ, तर विचार पुर्याएर गरेमा। कन्या राशि। आजको ग्रह गोचरले गर्दाखेरि आज कता कता अप्ठ्यारो अप्ठ्यारो परिस्थितिको सामना गर्दै अगाडि बढ्नु पर्ला। आज भने जति काम बन्ने देखिएको छैन, बीचबीचमा काम अवरोध पनि आउन सक्छ। कसै कसैलाई भने आजको दिनमा अब्जस आउन सक्ने सङ्केत देखिएको छ। कसै कसैलाई भने स्वास्थ्यले साथ नदेला, धन खर्च अधिक मात्रामा होला। विभिन्न रूपमा ग्रह गोचरहरू यहाँको लागि प्रतिकूल रूपमा गुज्रिएको छ। सावधानी भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। तुला राशि। समय धेरै उपलब्धि, प्रगति र खुसियालीपूर्ण रहनेछ। नयाँ नयाँ कामका अवसरहरू जुट्दै जाला। पारिवारिक जीवनमा राम्रो जमघट हुने, आजको दिन आत्मीयजनसँग भेटघाट गराउने खालको समय रहन गएको छ। आज कुनै नयाँ चिजहरूमा आज मन जाने योग बनिरहेको छ। आज गरेका कामको नतिजा पनि राम्रो आउला। समग्र दिन यहाँको लागि फलदायी, शुभ, मङ्गलमय रहने देखिन्छ। वृश्चिक राशि। ग्रहस्थितिहरू यहाँको लागि अति उत्तम ग्रहहरू चलिरहेका छन्। आफूले सोचे आँटेका कामको नतिजा राम्रो आउला। मनमा राम्रा राम्रा विचारहरू उब्जिएर जालान्। आफन्तजनको पूर्ण सहयोग, सद्भाव, सदप्रेम प्राप्त हुनेछ। दैनिक कारोबारले पनि यहाँलाई साथ दिने नै छ। आज विशेष गरेर गाडी वाहनको लागि उत्तम दिनको रूपमा यहाँलाई देखिएको छ। आज ग्रहस्थितिहरू अनुकूल छ, यहाँको लागि मङ्गलमय दिन यहाँको रहने देखिन्छ। धनु राशि। समय आजको दिन ग्रहस्थितिले गर्दा केही विलम्ब होला, तर काम भने सफल हुने देखिएको छ। दौडधुपका साथमा विलम्बले कार्य सिद्धि हुँदै जाने र सोचे आँटेका कामहरू बन्ने अवसर ग्रहले जुटाइरहेको छ। दैनिक कारोबारहरू आज फलदायी नै हुने देखिएको छ, तर बोल्दा र काम गर्दा अलिकति सजगता अपनाउँदै रहनुपर्ने दिन रहेको छ। अलिकति हेलचेक्राइ भयो भने काममा बाधा अडचन पर्न सक्ने देखिएको हुनाले सावधानी भएर कार्य गर्नु यहाँको लागि उत्तम हुनेछ। मकर राशि। समय आजका ग्रहस्थितिले गर्दाखेरि आज निकै काममा दौडधुप र ढलपल ढलपल हुन सक्ने देखिएको छ। अनावश्यक काममा आजको दिन समय खर्च होला र भने जस्तो त्यति देखिएको छैन। जता जता विश्वास गर्यो, जहाँ जहाँ आफूले राम्रो गर्यो, त्यति त्यति अप्ठ्यारो परिस्थिति आउने देखिन्छ। राम्रै गर्दा पनि गरे जस्तो नहुन सक्ने सम्भावना देखिएको छ। सावधानी भएर काम गर्नुहोला, विचार पुर्याएर काम गर्नु यहाँको लागि उत्तम हुने आज ग्रहले देखाएको छ। कुम्भ राशि। समय फलदायी मङ्गलमय देखिएको छ। सोचे आँटेका कामहरू आज बेलामै सम्पन्न हुँदै जाला। शरीरमा उत्साहको योग देखिरहेको छ। आज भाग्यले साथ दिँदै जाने हुनाले दैनिक कारोबारमा विशेष लाभ प्राप्त हुने अवसर जुटिरहेको छ र गाडी वाहनको शुभ योग रहेको छ र आत्मीयजनसँग पनि राम्रो सम्बन्ध कायम रहला। समाजमा इज्जत बढेर आउने, चारैतिर यश कीर्ति मान सम्मान प्राप्त हुने शुभ दिन यहाँको रहनेछ। मीन राशि। समय अनुकूल चलिरहेको छ। आजको दिनमा विशेष गरेर भाग्यले साथ दिँदै जाने भएको हुनाले जे जस्तो काम गर्नुभएको छ त्यो काम फलदायी रहनेछ। व्यापार व्यवसायको दृष्टिकोणले आजको दिन अति उपलब्धिमूलक रहन गएको छ। चौतर्फी उन्नति प्रगतिमूलक यहाँको दिन रहन गएको छ। दाम्पत्य जीवनमा होस् अथवा प्रेमी प्रेमिकाको लागि होस् अथवा आफूले गर्दै आएका दैनिक काम कारोबारको लागि पनि आजको दिन अति सुन्दर मङ्गलमय रहन गएको छ। सोची आँटेका काममा अगाडि बढ्नुहोस्, तपाईँलाई सफलता अवश्य प्राप्त हुने ग्रह गोचरले देखाएको छ।
हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ रहोस्, मङ्गलमय रहोस्। यहाँको घरमा सदैव गणेश भगवान र हनुमानजीको कृपा अनुग्रह बर्सिरहोस्। आजको लागि विशेष गरेर ज्योतिषमा यहाँहरूलाई जानकारी लिएर आएको छु। आजको लागि बुधबारको विशेष जानकारी लिएर आएको छु। बुधबार कस्तो बार हो, बुधबारमा के काम गर्दा उत्तम हुने, बुधबारमा कसलाई के गर्ने, के गर्दा राम्रो हुने, के गर्दा नराम्रो हुने, बुधबार कुन काम गर्दाखेरि अति राम्रो फल प्राप्त हुने, कुन काम गर्न नहुने, विभिन्न कुराहरू आज बुधबारको लागि मैले यहाँहरूलाई जानकारी लिएर आएको छु। बुधबार कस्तो बार हो, कुन बार हो आदि बारेमा यहाँलाई जानकारी लिएर आएको छु। बुधबार विशेष गरेर यो बुधबारको मालिक भगवान विष्णु हुनुहुन्छ। विष्णु भगवानको बारको रूपमा पनि मानिएको छ आजको बारलाई। र आज बुधबारको दिन विशेष गरेर यो बुधबारलाई विष्णु भगवानको बार भएको हुनाले बुधबारलाई अति सुन्दर बारको रूपमा वर्णन गरिएको छ। कुनै पनि शुभ साहित्यको लागि बुधबारलाई मानिन्छ। गृह प्रवेशको लागि, घर बनाउनको लागि, जग राख्नको लागि अथवा गृह प्रवेश आदिको लागि पनि बुधबारलाई अति उत्तम मानिएको छ। बुधबार राम्रो बार। बुध भनेको बुद्धिको बार। बुधबारको दिनमा काम गरियो भने बुद्धिमा विकास हुने बार भएको हुनाले यो बुधबार भनिन्छ। बुध ग्रहको प्रतीक बारको रूपमा यसलाई मानिएको छ। आकाशीय ग्रहपिण्डमा बुध ग्रहको पूर्ण प्रभाव पर्ने हुनाले आजको दिन बुध ग्रह रहन गएको छ। बुधबारलाई विशेष मानिएको छ। यो बुधबार विशेष गरेर बिहानको समयलाई राम्रो मानिन्छ। कुनै पनि काम गर्दा जहिले पनि बुधबार बिहान गर्नुहोला। बिहान लाभ र अमृत बेला रहने हुनाले बिहानको समय अति सुन्दर समय रहन्छ बिहान। बुधबारमा विशेष गरेर कसलाई नफाप्ने बार हो त भन्दाखेरि यो बुधबार भनेको कर्कट राशिलाई बुधबारको दिन घातबार मानिन्छ। मात्र कर्कट राशिले बुधबारको दिनमा नयाँ काम नगर्नुहोला, अरू सबैको लागि बुधबार उत्तम बार हो। कर्कट राशिलाई भने घातबार बुधबार भएको हुनाले सवारी साधन किन्दाखेरि बुधबार पारेर नकिन्नुहोला र बुधबारले कहिले कहिले धोका पनि दिन सक्छ कर्कट राशिलाई। अन्य राशिको लागि बुधबार अति राम्रो बार हो। यो परम पवित्र बार हो। दिव्य बारको रूपमा बुधबारको शास्त्रमा उल्लेख रहन गएको छ। अब बुधबारको दिनमा के गर्ने त भन्दा बुधबारको दिनमा नयाँ कपडा लगाउनु भयो भने लक्ष्मीले वास गर्ने शास्त्रमा उल्लेख छ। बुधबारको दिनमा तेल लगाउनु भयो भने तपाईँको घरमा अखण्ड सौभाग्य प्राप्त हुन्छ। बुधबारको दिनमा तपाईँको लागि उत्तर दिशा भने सायद नगर्नु भनिएको छ। मङ्गलबार बुधबार उत्तर दिशा सायद नगर्नु र त्यही र विभिन्न रूपमा यो बुधबार अति राम्रो बार हो। बुधबार भगवान विष्णुको पूजा गर्ने, तुलसी पत्र अर्पण गर्नु दिव्य मानिएको छ। हवस् त जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। घरमा लक्ष्मीको वास होस् भन्नुको निमित्त बिहान उठ्दा बित्तिकै एक कलश जल लगेर दैलोमा अथवा मुख्य द्वारमा पानीले लिप्ने हो भने, पानी पोखिदिने हो भने, पानीले चोखो बनाउने हो भने पनि घरमा लक्ष्मीको वास हुन्छ। हवस् त अन्य जानकारीको लागि, विभिन्न ज्योतिष सम्बन्धी परामर्शको लागि, शास्त्रीय चर्चाको लागि र विभिन्न जटिल समस्या परिरहेको छ भने एकपटक अवश्य मसँग सम्पर्क गर्नुहोला। मेरो सम्पर्क हो ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ। सम्पर्क फोन रहेको छ 98 450 82 183। हवस् त यहाँको दिन शुभ होस्, मङ्गलमय रहोस्। लक्ष्मी वास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर भावले र दुःखले कहिले नपाउन् छुन, आउन् विष्णु बिरञ्ची शङ्करहरू आशिष वर्षाउन।